नेपाल सरकारले विश्व बैंक लगायतका दातृ निकायको सहयोगमा विभिन्न क्षेत्रमा कृषि व्यवसाय सम्बन्धी आयोजना सञ्चालन गर्दै आएको छ। यस्तै आयोजना मध्ये सबैभन्दा ठूलो आयोजना हो व्यावसायिक कृषि तथा व्यापार आयोजना।
प्याक्ट कृषि मन्त्रालयको सबैभन्दा ठुलो प्रोजेक्ट हो र यसको आफ्नै गरिमा र महत्त्व छ। नेपालको कृषिको व्यावसायीकरण र व्यापारीकरण गर्नलाई यसको ठुलो महत्त्व छ र यसले धेरै कामहरू पनि गरेको छ। हालाकि केही कुराहरू कतिपय स्तरमा गुनासाहरू पनि सुनिएका होलान् र त्यसलाई हामी आगामी दिनमा चिर्दै जानेछौँ र यो प्याक्टलाई सफल अवतरण बनाएर लैजाने प्रयासमा हामी प्रयासरत रहनेछौँ।
विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित यस आयोजनाको मुख्य लक्ष्य कृषि तथा कृषि व्यवसायहरूको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने,
बजारमा लैजानको लागि आइस प्लान्टको आवश्यकता महसुस गऱ्यौँ र त्यसरी माछा बजारमा लैजानको लागि एउटा आइस प्लान्ट भवन निर्माण गऱ्यौँ भने माछाको उत्पादक वृद्धिको लागि हामीले पहिला भइरहेको 200 हेक्टर माछा पालनमा यो प्याक्टको सहयोगमा थप 5 हेक्टर हामीले
वर्ष पनि तपाईँको पहिलो किस्ता अन्तर्गत गरेर राम्रै उत्पादन भयो र जसबाट हामीले एफडिएसले अब जुन प्याक्ट प्रोजेक्टले पनि जुन सहयोग गर्नुभएको थियो, जुन सहयोगको कारणले गर्दाखेरि हामीलाई राम्रै फाइदा पनि भयो अथवा हामीलाई जुन रूपमा हामीले सोचेका थियौँ त्यही रूपमा चाहिँ हाम्रो उत्पादन पनि भयो र यसपालि बजार मूल्यले पनि हामीलाई साथ दिएको हुनाले हामी झन् एउटा उत्साह जागेको हुनाले दोस्रो किस्ताको लागि पनि तदारुक साथ हामी छिटोभन्दा छिटो कामहरू पुरा गरेर दोस्रो किस्ता यही पुसको 15 भित्रमा लिइसक्नुपर्ने एउटा नियमअनुसार हामी त्यसको लागि सम्पूर्ण कार्यहरू यही मङ्सिरभित्रमा सम्पन्न गर्ने उसमा छौँ र सम्पन्न पनि अब प्लास्टिक हाल्न मात्रै बाँकी रहेको छ।
177ले फर्स्ट इन्स्टलमेन्ट लगेको छ, सेकेन्ड इन्स्टलमेन्ट 16 लगेको छ। तर कतिपय प्रोजेक्टहरू चाहिँ यो हामी पुस 15मा हामी कम्प्लिट गर्छौँ भन्ने कमिटमेन्ट पनि दिएको छ, गर्छन् पनि उनीहरूले। तर अब जति कति बाँकी रहन्छन् तिनीहरूलाई चाहिँ काम गर्ने सब प्रोजेक्टहरूलाई हामीले केही समय मार्चसम्म एक्सटेन्ड गर्नुपर्ने हो कि।
आयोजनाले अग्निबाट क्षतिग्रस्त कालीमाटी फलफूल तथा तरकारी बजारको पुनर्स्थापना गरेको छ भने भूकम्पबाट क्षति पुगेका 6 जिल्लामा 10वटा कृषि तथा पशु सेवा केन्द्र निर्माण गरेको छ। यसैगरी काठमाडौँको चोभारमा फलफूल तथा पुष्प थोक बजार निर्माण जारी छ भने झापाको दमक र धनुषाको सखुवामा पशु हाटलाई व्यवस्थित पार्न बजार टहरा निर्माणलाई जारी राखेको छ। यस्तै मोरङको कटहरी तथा रूपन्देहीको बुटवलमा तरकारी बजार निर्माणलाई तीव्रता दिएको छ। आयोजनाकै लगानीमा राजधानीको कृतिपुरमा फ्युमिगेसन च्याम्बर निर्माण करिब अन्तिम चरणमा पुगेको छ भने 6वटै प्रदेशमा द्रुत विषादी परीक्षण प्रयोगशाला स्थापना गरिएको छ। कृषि व्यवसायलाई टेवा दिन कृषि व्यवसाय नवीनता केन्द्र स्थापना गरिएको छ भने उपआयोजना सम्बन्धी जनगुनासोलाई व्यवस्थापन गर्न गुनासो व्यवस्थापन कार्यविधि लागू गरिएको छ। त्यस्तै उपआयोजनाको अनुगमन प्रणालीलाई चुस्त पार्न सूचना व्यवस्थापन प्रणाली लागू गरिएको छ। यसैगरी आयोजनाले कृषि विभाग, पशु सेवा विभाग तथा खाद्य प्रविधि गुण नियन्त्रण विभागलाई प्रदान गर्दै आएको उपकरण तथा प्राविधिक सहयोग पनि जारी छ। यसबाट ती विभागहरूको क्षमता अभिवृद्धि भई नेपाली किसानहरूले पाउने सुविधाको गुणस्तर वृद्धि हुने आशा गरिएको छ।
यो चाहिँ रेफ्रिजरेटेड सेन्ट्रिफ्युज मेसिन हो। यो पनि लास्ट इयर प्याक्टबाट सपोर्ट भएको हो। यो चाहिँ चालु अवस्थामा छ। यो यसमा कस्तो छ, यसको सिस्टम भनेको कतिको तापक्रममा हामीलाई त्यो सेन्ट्रिफ्युज गर्नुपर्ने हो, टेम्परेचर सेट गर्न मिल्छ। प्लस यसमा यसलाई आवश्यक पर्ने भोल्युम अनुसार जस्तै 5 एमएलदेखि लिएर 50 एमएलसम्मको भोल्युमहरू हामी यसमा सेन्ट्रिफ्युज गर्न सक्छौँ।
अवधि पूरक हुन करिब 7 महिना मात्र बाँकी रहेको हालको व्यवस्थामा आयोजनाको प्रभाव मूल्याङ्कन सुरु गरिएको छ। यसबाट प्राप्त हुने परिणाम भावी योजनाका लागि उपयोगी हुने आशा गरिएको छ। खाडी क्षेत्रमा जाने अधिकांश युवाहरू नेपाली किसानका छोराछोरी नै हुन्। कृषि क्षेत्रसँग जोडिएको ठूलो जनशक्ति रोजगारीको लागि विदेश पलायन हुनु अवश्य पनि नेपालको कृषि क्षेत्रको लागि नकारात्मक सन्देश हो। नेपाल कृषि क्षेत्रको लागि अपार सम्भावना बोकेको मुलुक हो। यहाँको हावापानी, भूगोल, हरेक जातका फलफूल, तरकारी, खाद्यान्न, पशुपालन गर्न उपयुक्त छ। यी सम्भावनाहरूको खोजी गर्ने हो भने नेपाल कृषिमा आत्मनिर्भर हुन सक्छ। तर बिस्तारै कृषि जनशक्ति पलायन हुँदै गएको छ र आधुनिक कृषि प्रणाली पनि स्थापित हुन सकेको छैन। कृषि क्षेत्रलाई आफ्नो कर्म क्षेत्र बनाएर काम गर्ने नेपाली युवाहरू देशभित्रै नभएको पनि होइन। त्यस्ता युवाहरूले नमुना योग्य काम गरेर प्रशस्त आम्दानी गरिरहेका छन्। देशभित्रै कृषि पेसा गरेर प्रशस्त सम्पत्ति कमाउन सकिन्छ भन्ने उदाहरण पनि प्रस्तुत गरेका छन्। ती युवाहरूले देशको आर्थिक क्षेत्रमा पुर्याएको योगदानको कदर गर्नै पर्छ।
कतार गएर 3 वर्ष बसेर आएपछि अनि यहीँ केही गर्छु भनेर अनि आफ्नै जग्गामा चाहिँ मैले चाहिँ गाई फार्म सुरु गरौँ। मैले 68 सालदेखि सुरु गरेँ। मैले सुरु गर्दा 6वटा गाई थियो। 70 सालमा 20वटा गाई पुगिसकेपछि मैले जिल्ला पशु कार्यालयमा दर्ता गरेँ। त्यसपछि घरेलुमा गएर गरेँ।
Huma integrated livestock farm.
अहिले मसँग सानो ठुला गरेर 65वटा गाई छ।
दैनिक 300 लिटरसम्म दुध उत्पादन हुने गरेको छ यस फार्ममा।
त्यो चाहिँ दुध चाहिँ हाम्रो चाहिँ बोलबम महिला समूहमा जान्छ।
आफ्नो व्यवसाय विस्तार गर्न सञ्चालक हौसिएका छन्। नेपाल सरकारसँग सहकार्य गर्न सम्झौता नै भइसकेको छ।
तपाईँको यो उत्पादन बढ्नासाथ तपाईँको खर्च कटाएर जति आम्दानी हुन्छ नि, त्यसले तपाईँको चाहिँ नि ऋण तिर्नलाई मद्दत पुर्याउला नि त।
कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले फार्मसँग मिलेर बृहत उपआयोजना तयार गरेको छ।
अब मैले अहिले भनौँ न, लगभग मैले यो उ गर्दाखेरि 300 लिटर थियो, लगभग लगभग 500 लिटरमा पुगिसकेँ। अब मैले क्यापेसिटी भनेको 1000 लिटर हो। उसलाई 200-250 लिटर दुध दिए पनि मैले आफ्नो दुधको बजार लिन सक्छु भन्ने मसित क्षमता छ।
दुध उत्पादन बजारीकरण नामक दिएको यस उपआयोजनामा आधुनिक गोठ निर्माण मुख्य काम रहेको छ।
यसमा चाहिँ 60देखि 65वटा गाई अट्छ र त्यो चाहिँ सबै ओपनमा हुन्छ। यो गाईलाई दाम्लोमा बाँधिँदैन, सबै खुल्ला छोडिन्छ। अनि त्यसपछि यो चाहिँ तपाईँको यही स्टोर बन्दैछ यतापट्टि। यही स्टोरमा गहुँको भुसाहरू राखिन्छ र गाईलाई चाहिँ ओपन स्टाइलले खुवाएर। अनि यहाँ चाहिँ तपाईँको यो ठाउँमा चाहिँ ऊ बन्छ तपाईँको मिल्किङ पार्लर। हजुर, यो कन्स्ट्रक्सन हुँदैछ मिल्किङ पार्लर। गाई ओपन आउँछ, पार्लरमा गएर धोएर।
ए, पार्लरमा गएर धुने त्यो?
हजुर, पार्लरमा गएर धोइन्छ।
यो ठाउँमा गोठ निर्माण भएको छ। घाँस उत्पादनका लागि पनि मेहनत गरिएको छ।
यो चाहिँ हजुरको बर्सिम घाँस हो। यो चाहिँ अलि घाँस चाहिँ पोसिलो हुन्छ गाईहरू खुवाउनको लागि।
उन्नत राम्रो घाँस हुन्छ भनेर यो चाहिँ यहाँ चाहिँ मैले 1 बिघामा लगाएको छु यो घाँस। अनि उतापट्टि हजुरको जई घाँस छ र हजुरको राई घाँस छ।
उपआयोजना अन्तर्गत स्टोर कक्ष निर्माण तथा मेसिनरी औजार खरिद गर्नुपर्नेछ। न्यून मूल्यमा बढी दुध उत्पादन गर्ने उद्देश्यका साथ सुरु भएको यो उपआयोजना पूरा हुने अवस्थामा दोब्बरले उत्पादन वृद्धि हुने विश्वास गरिएको छ। नेपाल सरकारले पनि कृषि क्षेत्रको विकास र विस्तारको लागि अनुदान दिएर प्राविधिक सहयोग मार्फत र पूरक अनुदान उपलब्ध गराएर नेपाली किसानलाई आफ्नै मुलुकमा काम गर्न प्रोत्साहित गर्दै आएको छ। मानव शरीरलाई चाहिने आवश्यक प्रोटिन पशु पंक्षीको मासुबाट समेत पूर्ति हुने गर्छ। मासुका लागि नेपालमा परापूर्व कालदेखि नै खसी बोकालाई भरपर्दो आधार बनाइएको छ। यसै सन्दर्भमा नेपालमा खसी बोका उत्पादनका लागि बाख्रा पालनलाई महत्त्वपूर्ण कृषि प्रणालीमा राखिएको छ। मध्य तराईको रौतहटका किसानले पछिल्लो समय बाख्रा पालन व्यवसायलाई राम्रो आम्दानीको स्रोतको रूपमा लिन सफल भएका छन्। गरुडा नगरपालिकामा रहेको पोठीयाहीका 80 परिवार अहिले व्यावसायिक बाख्रा पालनबाट आय आर्जन गर्नमा जुटेका छन्। यसका लागि शिवगुरु कृषि सहकारी संस्था लिमिटेडले वातावरण तयार गरेको छ। यो सहकारीमा आबद्ध किसानका लागि नेपाल सरकारबाट आर्थिक सहयोगको जोहो समेत भएको छ। कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले सहकारीसँग मिलेर एउटा उपआयोजना नै बनाएको छ। कुल 73,86,781 रुपियाँ लागत रहेको उक्त उपआयोजनामा प्याक्टले 34,97,436 रुपियाँ पूरक अनुदान उपलब्ध गराउने भएको छ। बाँकी रकम भने अनुदान ग्राही संस्था आफैले लगानी गर्नुपर्नेछ।
प्याक्टको अनुदान चाहिँ 50% 50% हाम्रो संस्थाको तर्फबाट छ। अहिले पुरै लगानी हाम्रो छ। पछि चाहिँ अब बनेपछि अब प्याक्टमा हाम्रो बिल भरपाई हामी पेश गर्छौँ, त्यसपछि हाम्रो निकासा हुन्छ।
उपआयोजनाको प्रमुख उद्देश्य व्यावसायिक बाख्रा फार्म सञ्चालन गर्नु रहेको छ। यसका लागि किसानलाई उन्नत जातको बाख्राको बिउ तथा पाटापाटी उत्पादन गर्न प्रोत्साहन गरिनेछ। साथै मासुका लागि स्वस्थकर खसी बोका उत्पादन गर्न आवश्यक भौतिक पूर्वाधार निर्माण गरिनेछ।
यता चाहिँ हाम्रो 3टा गोठ छ यसमा, अनि यसको पछाडि चाहिँ हाम्रो युरिन पिट, म्यानुअल पिट छ तिनटैको। अनि यता गोदाम घर हाम्रो बन्दैछ, अझै निर्माण कार्यमा छ, 1 महिना जति लाग्छ होला। यता हाम्रो घाँसहरू यता लगाएको छु बाख्राको लागि।
उपआयोजना अन्तर्गत 17 फिट लम्बाइ र 17 फिट चौडाइ भएको 3वटा खोर बनाइनेछ। यस्तै 30 फिट लामो र 20 फिट चौडा गोदाम घर समेत निर्माण गरिनेछ।
एउटा खोर बन्छ, एउटा 40 गुणे 17, 17 चौडाइ हुन्छ, 40 लम्बाइ हुन्छ, अनि 3टा बन्छ। अनि 135वटा हाम्रो बाख्रा राख्नेको एस्टिमेट छ।
उपआयोजना सम्पन्न हुने अवस्थासम्म आइपुग्दा यहाँ 135वटा बाख्रा, 225वटा खसी बोका र 225वटा पाठापाठीको संख्या पुर्याइने लक्ष्य उपआयोजना अन्तर्गत रहेको छ। नेपाल टुडे युनिट कर्मशील किसानहरूले नेपाली माटोमा गरेका उदाहरणीय कृषि कर्मलाई दर्शक समक्ष प्रस्तुत गर्दै आएको छ। यो देशको माटोमा कृषि कर्मबाट आम्दानी गर्न सकिन्छ, यो गरेका छन्। यो कसले गरेको छ? नेपाल टुडेको खोजी त्यही हो र त्यो कर्मलाई हामीले खोजी खोजी यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ।
प्रधान हाम्रो समाजमा महिलाले घर बाहिर त्यो पनि आय आर्जनको काम गर्न सजिलो छैन। तर चितवनका महिलाले पुरुषलाई चुनौती दिँदै आय आर्जनमा अब्बल दर्जाको काम गर्ने जमर्को गरेका छन्। कछार एकका महिलाहरू एकीकृत भई माछा पालन सुरु गरेका छन्। 2063 सालबाटै यहाँका महिला संगठित रूपमा घर बाहिर निस्किएका हुन्। 75 जनाको समूह बनाएर ग्रामीण महिला माछा पालन सहकारी संस्था निर्माण गरिएको छ। गाउँमा पोखरी खनेर ताजा माछा उत्पादन गरी बिक्री वितरण गर्दै आएको यो सहकारीले मासिक बचत पनि गर्ने गरेको छ। महिलाहरूको हौसला र जाँगरलाई नेपाल सरकारले पनि कदर गरेको छ। कृषि विकास मन्त्रालयबाट सञ्चालनमा रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले यो सहकारी संस्थासँग मिलेर माछा र दाना उत्पादन तथा बजारीकरण उपआयोजना चलाउने भएको छ। दुवै पक्षको आधा खर्च लाग्ने उपआयोजनामा प्याक्टले भने पूरक अनुदान दिने सम्झौता गरेको छ। आगामी पुस महिनासम्म सञ्चालन हुने यस उपआयोजना भित्र भौतिक संरचना निर्माण र मेसिनरी औजार स्थापना गरिनेछ, जसमा 1 हेक्टर क्षेत्रफलमा माछा पोखरी निर्माण हुनेछ। उपआयोजना पूरा हुने अवस्थासम्म वार्षिक 126 मेट्रिक टन माछा उत्पादन गरिनेछ। यस्तै यसै अवधिमा 240 मेट्रिक टन दाना उत्पादन गरी बिक्री वितरण गरिनेछ। यसका लागि भवन निर्माणको काम धमाधम भइरहेको छ।
हामीले प्रपोजल पेश गर्दाखेरि कार्यक्रम पास भएर अहिले हाम्रो सुरुवाती चरणमा आएको छ। त्यसको चाहिँ विविध कार्यक्रमहरू के के छ, सम्पूर्ण कुराहरू चाहिँ यहाँहरूलाई जानकारी गराउनको लागि आज सार्वजनिक सुनवाई एउटा भनेर एउटा कार्यक्रम राखेको छु।
साथै पहिलो चरणको सार्वजनिक सुनुवाई कार्यक्रम पनि पूरा भएको छ। हस्त दर्शकवृन्द, तपाई आफै र वरपर त्यस्ता कर्मशील किसानहरू हुनुहुन्छ भने हामीलाई थाहा दिनुहोस्। निजी क्षेत्रबाट सञ्चालित कृषि सम्बन्धी पहिलो कार्यक्रम हरेक हप्ता यही समयमा र पुनः प्रसारणमा बिहिबार बिहान 11:30 बजे पनि हेर्न सक्नुहुनेछ। साथै इन्टरनेट मार्फत पनि हामी सधैँ साथै रहन सक्नेछौँ। नेपाल टुडे युनिट सहित मलाई पनि बिदा दिनुहोस्। कृषि नै जीवनको बाँच्ने आधार हो। नमस्ते।